काली मन्दिरको दर्शन गर्न जाँदैछौँ हामी बुढाबुढी। क्यामेरामा मेरो बुढी मिसेस शान्ति पूर्जा, म नाम त नभनौँ है। आजभन्दा 9-10 वर्ष अगाडि भर्ती हुने भनेर होइन, यस्तै झाँगे लगाएर जुत्ता लगाएर पुरो पुरो दौडिने यत्रो गएको।
गाईलाई गोढरेलीमै गोडालाई तबेला
माथि चाहिँ मन्दिर छ, यहाँबाट ठ्याक्क पारिपट्टि चाहिँ फेरि माटेपानी गुम्बा छ क्या। अर्को बाटो नै बिर्सिसक्यो अहिले त।
चाहिँ फोहोर राख्ने बनाएको होला नि।
छैन रहेछ। छिटाउ पोखरा है, त्यो पोखरा कुन ठाउँ? भद्रकाली, भद्रकाली। भगवान् सुतेको हुन्छ नि क्या, घन्टी बजाएर जगाउने अरे पहिला, अनि बल्ल ढोग्ने। सही हो। नेक्स्ट टार्गेट चाहिँ हाम्रो हो त्यहाँ है, यो पछि
राम्रो चाहिँ त्यहाँ नि।
त्यो चाहिँ गुम्बा हो क्या, हो त्यहाँ जाने माटेपानी गुम्बा। अहिले योभन्दा पनि ठाडो।
यस्तै छ उकालो।
काम नपाएर हामी यत्तिकै राइडमा हिँड्नेछ गाइस। सपोर्ट गरिदिनु होला, फलो गरिदिनु होला रे के। किन के गर्छ र त्यसले बाटो काटे यार। यस्तो नि जे देख्न पाइन्छ जेरी भ्लगमा गाइस, अरू भ्लगमा देख्नु पाइन्न सर्पबाले बाटो काटेको। पोखरा गाइस, पोखरा दामी छ पोखरा। पोखरा आयो भने एकचोटि यही बाटो हुँदै धरहरा चाहिँ आउनुपर्छ है, माथि गाउँ धरहरा
हामी पनि जान्छ जाने लाग्छ त्यसो चाहिँ माथि के जाँदा लाग्ने
पोखरा। कहाँ जानेहरू त
है।
जाने भए हिँड नि त के।
अस्ति दिन हामीले जाने भनेको यिनीहरू त
गाइस हामी तल घर नझरेर गाउँ धरहरै पुग्ने विचार भयो होइन, 4 किलोमिटर मात्रै रहेछ। हिँड्दिउँ ल धरहरा बालै फरर भट्टराई किन्नेलाई पर्ख, मलाई फालेर जाला। मेरो ड्राइभर राखेको छ एउटा। ल सो राइट गाइस, हामी गाउँ धरहरा जाने भइयो फाइनल्ली गाइस। पोखरा बजार सरर हेरिन्छ गाउँ धरहराबाट 4 किलोमिटर मात्रै रहेछ, 5-6 किलोमिटर ल। फुलबारी मणिपाल हस्पिटल छेउबाट 6 किलोमिटर माथि चढ्यो भने गाउँ धरहरा पुरै पिच बाटो छ है माथि चाहिँ सरर। तर उकालो चाहिँ ठाडै रहेछ है, ठाडै ठाडै रहेछ करे भने जस्तो।
म त
तर मौसमले चाहिँ खतरा साथ देला जस्तो छ गाइस,
सकेर
अलि विचार गरेर चलाऊ गाइस। आकाश मात्रै देखिन्छ के यो बाटोको पारिपट्टि। उहिले हानिदेऊ न एकचोटि बुढी, एक उहिले हानिदेऊ न यो बाटोमा। हामी त कहाँ उता मनाङ मुस्ताङतिर पुग्यो है यो यार। हुस्सु हेर न त्यहाँ घुम्ती चाहिँ सही छ है ठाउँ है। हुस्सुले गर्दा चाहिँ पोखरा हेर्न नपाइने भयो, अब आउन त आइयो। ल जा भाइ स्कुटीलाई भनेको जाऊ जाऊ। यो चाहिँ मेरो भाइ है गाइस, दर्शुमान पूर्जा। भाइले नै उछिनेर गयो यार। छ्या, भाइले नै जित्दैन नि तिमीलाई त। यहीँ हो, यहाँबाट राइट लेफ्ट साइड हो, यहाँबाट ट्याक्क आइपुग्यो। थेत्तेरिया माटो टोक्ने गाउँ धरहरा हो त नि यो त खै जतासुकै सेतै छ, अनि के हेर्ने खै। यसो पोखरा बजार गाइसहरूलाई देखाइदिउँ भनेको त खुलेत्तै भयो होला। के काम यस्तो त अनि, केही न केही छैन ल।
एकैछिन भयो नि खुल्दियो भनेको।
खुल्जा सिमसिम, खुल्जा सिमसिम, खुल्जा सिमसिम, खुल्न पो गाइस। यता हाम्रो फेवाताल छ, सेतै फेवाताल।
यता हाम्रो सेतै सेतै पोखरा देखिन्थ्यो अरे, सबै सेतै भन्यो। अब मौसम खुलेन, अब क्यार्नी
जामै झ्याउला मलाई त।
क्यार्नी बर्बाद भयो। हेर्नु त ल, उ त्यहाँ पर टन्नै मान्छे बसेछ नि, देखिन्न त अनि यहाँबाट। ऊ त्यहाँ कालो आउँछ है, हेरै कालो आएको कि गएको कालो देखिन्छ अरे। हो त्यस्तो छ त अनि मौसम त। ऊ आयो आयो,
भुत।
भूत हिँडेको जस्तो देखिन्छ त्यहाँतिर। हेर्नुहोस् गाइस, मौसमले साथ नदिएको कारणले नेक्स्ट टाइम चाहिँ दामी मौसम खुलेको घाम लागेको बेलामा चाहिँ आउँछौँ। यस्तो हामी चप्पल लगाएको अवस्थामा आएको छौँ, जाँगी र चप्पलको अवस्थामा प्लान नगरिकन आएको कारणले आज हामीले धोका पाइयो गाइस। नेक्स्ट टाइम चाहिँ घाम लगाएर झिलिली परेको बेलामा हजुरलाई हामी गाउँ धरहराबाट पोखरादेखि लिएर हेर्नुहोस् तपाईँको यता फेवाताल, उता आर्बा डाँडा, अनि उता के डाँडा र यता सराङको डाँडा, चाइनिज गुम्बा सबै देखाउँछु भन्ने बाचा गर्दै आजलाई हामी बिदा हुन्छौँ। नमस्ते। प्लानिङ चाहिँ यो रहेछ होइन। अब 10 वर्षपछि आउँदाखेरि चाहिँ भेटेला यत्तिको सामान चाहिँ है, दुःख गाह्रो नमानिकन यत्तिको चाहिँ हुन्छ 10 वर्षपछि चाहिँ। खै त बाटो केही देखिन्न गाइस, गाह्रो छ हौ फर्किँदाखेरि त। हुस्सु लाग्यो भने त यस्तो पो हुने रहेछ त।